सन्तोष देउजाजी, भन्नुहोस् त तपाईँले अस्ति 15 गते भएको घटनाको मुख्य अभियुक्त को हो?
घटनाको अभियुक्त नै ज्ञानेन्द्र शाह हो। त्यसपछि यसका कमान्डर दुर्गा प्रसाई हुन्।
तपाईँले भन्नुभयो ज्ञानेन्द्र शाह र दुर्गा प्रसाई हो मुख्य दोषी भनेर, अनि समाते त अरू नै समात्ते नि, अनि अब यिनीहरूलाई के गर्नुपर्छ त?
समातिएका छन् तपाईँको रविन्द्र मिश्र लगायत यो धवल शमशेरहरू राप्रपाका सारा नेता हुन्। यिनीहरूलाई पाता कसेर कोच्नुपर्छ भन्छ।
देउजाजी, हजुरले यो कुरा सही भन्नुभयो, आन्दोलन नगर्नु थियो, गरे, भाँडभैलो गरे, यो राजावादीहरूको दोष हो, यिनीहरूले भोग्नुपर्छ, यिनीहरू जेल जानुपर्छ, म पनि समर्थन छु। तर 2062-63 को आन्दोलनमा तपाईँले पनि थाहा, 2062-63 को आन्दोलनमा 17,000 मार्ने मूल नायके भनेको प्रचण्ड हुन्। अब यिनलाई के गर्ने?
पनि कम भयो।
ताले अस्ति त्यो कार्यक्रममा त्यसै त रामधुलाई हानेर रहन्छन्, त्यत्रो 17-17 हजार मान्छे मारे, अझ यो पनि कम भयो।
नयाँ क्रान्ति गर्न चाहन्छु।
कुत्राको गर्छस् नयाँ क्रान्ति, रविको त्यो थेको नचोर्न यार, फेरि जनताले हुस्कुल्ला छुसाइदेलान् नि। कुत्राको गर्छस् नयाँ क्रान्ति, रविको त्यो थेको नचोर्न यार, फेरि जनताले हुस्कुल्ला चुसाइदेलान् नि। दर्शकबिन, यो हुस्कुल्ला चुसाउनु पर्ने मान्छेले त राजालाई कारबाही गर्ने भनिसक्यो, तपाईँहरूको के जिज्ञासा छ?
सरकारले कडाभन्दा कडा कारबाही गर्छ।
त्यो मुलालाई फेरि हुस्कुल्ला चाहिए जस्तो छ। गाइज चुसाइदिन त एकताल, गाइज चुसाइदिन त एकताल। अनि बालेनले त त्यत्रो जरिवाना हानिसक्यो त, किन ठ्याठ्या गरिरहेको?
उनलाई जरिमाना होइन, उनलाई त जेल गरेर कोच्नुपर्छ।
अब राजा फर्किन्छ।
पहिलो कुरो त राजालाई जेल हाल्न जनताले दिन्नन्, सेकेन्ड कुरो तँ जस्तो त्यो प्रचण्डको झोलेले भनेर यहाँ केही पनि हुनेवाला होइन।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
बरु राजा आउँछ कि नै, राजा फर्किने सम्भव छ कि नै?
फर्किने भन्नुहुन्छ उहाँहरू।
कुनै हालतमा फर्किँदैन
फर्किन्छ फर्किन्न त्यो पछि हेरौँला। अनि अर्को कुरा, यो चुनावमा उठाएर रहेछौ, यो त सामान्य हो, यो चुनावमा उठेर के गर्छौ र?
भनेको सामान्य होइन। नेपालमा माओवादी समर्थित पत्रकार साथीहरू,
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
कुनै कम्पनीमा धाउनु परेको, कसैको चाहिँ विज्ञापन खोज्नु परेको अथवा विदेश पलायन हुनु परेको अवस्था आउने छैन।
एकछिन साथीहरू, तपाईँहरूले पत्रकार साथीहरूलाई यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, किनभने यो मान्छेले भर्खरै कुरा फुस्कायो, भनेको छ कि माओवादीको समर्थन जसले गर्छ त्यसलाई मैले यस्तो गरिदिन्छु, अरूलाई चाहिँ होइन अरे। चुनाव जितिसकेपछि सबै जनताको लागि, पत्रकारको लागि काम गर्नुपर्ने हुन्छ, तर यो सब के हो?
मेरो एजेन्डै हो यो।
एजेन्डै हो। दर्शकबिन, तपाईँहरूलाई सम्झाउन चाहन्छु, भ्रष्टाचार भनेको यही हो, आफ्नो पार्टीका झोलेहरूलाई मात्रै भुँडी भर्ने र स्वतन्त्र जनतालाई चाहिँ भोकभोकै राख्ने र विकास नगर्ने भनेको यही हो। अब के गर्छ यो मान्छेले?
पलायन हुनबाट म चाहिँ बचाउँछु।
ओहो, पलायन हुनबाट बचाउने, यो त राम्रो कुरा हो नि।
विषय सुन्नुहोस् है, गम्भीर छ विषय।
अँ सुनिरहेको छु।
किनभने एजेन्डा सहित आएको छु म। मेरो एजेन्डा यो छ कि मैले आत्मनिर्भर, अब भनेको हामी बाँच्नुपर्छ। हामी बाँचेपछि मात्रै पत्रकारिता बाँच्छ, हाम्रो सङ्गठन बाँच्छ।
भयो भयो, यो कुरा म सुन्दिनँ। सङ्गठन बचाउने कुरा त्यो परको कुरा हो, पहिला त यहाँ जनता बचाउनु पर्यो नि, होइन र?
नेपालमै बसेर कम्तीमा नेपालमा बसेर विदेशमा भन्दा पनि राम्रो म आर्थिक रेभिन्यू चाहिँ म चाहिँ गरेर आर्थिक समृद्धिको बाटोमा म सारा साथीहरूलाई लानको लागि मैले मेरो मिसन भिजन छ।
भनेपछि आर्थिक समृद्धि वृद्धि गर्ने एकछिनै, अनि त्यो पैसा धेरै कमाउने भन्दैमा फेरि म त त्यो ढल्छु नि, बेहोस हुन्छु नि। धेरै कमाउने चाहिँ उपाय मलाई नसिकाउनु है।
धेरै भन्दिनँ,
धेरै भन्दिनँ, धेरै नभने त्यो 20-30 हजार होला, 20-30 हजार त यो मेरो भिडियोबाट आउँछ नि।
2 देखि 3 लाखसम्म नेपालमै कमाउने अवस्थामा बनाउन सक्छु।
आप गगन थापाज्यू, तपाईँ भिडियो हेर्नु भएको छ भने यो सन्तोष देउजालाई कपिराइट हानिदिनु त। त्यसो हेर्नु त तपाईँकै यो बोली कपी गरेन र भने यस्तोलाई त कपिराइट हान्नुपर्छ, कपिराइट स्ट्राइक राख्छ नि। अनि अर्को कुरा, यो मान्छेले उहाँ सन्दीप लामिछानेको बलात्कार केसको मुद्दाको रवि लामिछानेको सगारी ठगको मुद्दामा कपी गरेर पेस हालेको जस्तो गर्यो। उही यार, यो त मुला त्यही अधिवक्ता जस्तो छ क्या।